यहाँनिर 23 नम्बर क्वेसन है। कुनै व्यापारीले जम्मारु 24,000मा एउटा टिभी र एउटा मोबाइल किन्यो। यस्तो प्रश्न एकदम महत्त्वपूर्ण है, अलिक ख्याल गरौँ। एउटा टिभी र एउटा मोबाइल किन्यो। के के किन्यो भने त एउटा टिभी र एउटा मोबाइल किन्यो। अब अगाडि बढ्छ। उसले टिभीलाई 16% नोक्सानमा, उसले टिभीलाई 16% नोक्सानमा र मोबाइललाई 30% नाफामा, मोबाइललाई 30% नाफामा बेचेछ। केमा बेचेछ? 30% नाफामा बेचेछ। अब त्यसपछि चाहिँ के भन्छ हामीलाई भने, देखिराखेको छ होइन, साउन्डहरू क्लियर छ नि सबै कुरा भन्नु होला है। साउन्ड छ कि छैन? आइरहेको हुनुपर्छ साउन्ड, किन छैन छैन भन्नुहुन्छ। सरलाई चिन्न गाह्रो भयो त आज भन्नुहुन्छ, कसरी गाह्रो हुन्छ? यही त हो। जम्मा 24,000मा पर्छ है, 24,000 टोटल कति हजार? 24,000मा के गरिरहेको छ अरे? यसो गरिरहेको छ। त्यसलाई 16% नोक्सानमा बेच्यो भनेपछि अब कति दियो भने इन्टु 16% नोक्सानमा बेच्यो र अर्कोलाई कसरी बेच्यो त? 30% नाफामा भन्छ हामीलाई, 30% नाफामा बेच्यो, 30% नाफामा बेच्यो, बेचेछ। यसरी सो व्यापारीलाई समग्रमा, यसरी सो व्यापारीलाई समग्रमा, समग्रमा के भन्छ तपाईँ यहाँ? यसरी सो व्यापारीलाई समग्रमा 2.2% नोक्सान भएछ, 2.2% नोक्सान भएछ भने, 2.2% नोक्सान भएछ भने प्रत्येक सामानका क्रय मूल्य कति कति रहेछन्? यस्तो प्रश्न, प्रत्येक सामानका क्रय मूल्य कति कति रहेछन्? प्रत्येक सामानका क्रय मूल्य कति कति रहेछन् भनेपछि कसरी बनाइन्छ हेर्नु होला है यसमा। अब दुईटालाई गरेर टोटल 24,000मा किनेको, एकदम बढी सोधिने प्रश्न हुन्छ यो, ख्याल गर्नुहोस्। दुईवटा सामानलाई गरेर जम्मा कतिमा किनेको हो त? 24,000मा किनेको। अब बिक्री गर्दा चाहिँ कसरी गरिएको छ भने टिभी 16% नोक्सानमा, मोबाइल 30% नाफा। धेरै सोधिने टाइपको प्रश्न हो है यो, ख्याल गर्नुहोस्, धेरै नै सोधिने टाइपको प्रश्न हो हैन। यो आजको पहिलो प्रश्न हो, आजको पहिलो प्रश्न हो भन्नुहुन्छ, पहिलो प्रश्न नै हो आजको है। अब के गरिन्छ भने, अब के गरिन्छ यसमा भने यो टिभीको सिपीलाई एक्स मान्नु भयो भने, टिभीको सिपीलाई तपाईँले एक्स मान्नु भयो भने मोबाइलको सिपी भनेको 24,000 माइनस एक्स हुन्छ। मोबाइलको सिपी भनेको तपाईँलाई 24,000 माइनस एक्स हुन्छ। मोबाइलको सिपी कति हुँदो रहेछ त? टोटल 24,000बाट एक्स घटाउनु पर्ने रहेछ भन्ने बुझ्नुहुन्छ। अब बिक्री गर्दा चाहिँ टिभी बिक्री गर्ने छ 16% नोक्सान सहेर र मोबाइल बिक्री गर्नु छ 30% नाफा लिएर, अनि दुइटै सामान बिक्री गर्दा 2.2% नोक्सान भएको भनेको छ। अब प्रश्नको कुरा चाहिँ के हो भने यो टिभीलाई आफूले किनेको मूल्यबाट 16% घट्नुको मतलब 84%मा बेच्यो, आफूले किनेको जति त्यसको 84%मा बेच्यो। र अब मोबाइल चाहिँ 24,000 माइनस एक्स मध्येबाट यो 130%मा बेच्यो र त्यति गरिसकेपछि उसलाई 2.2% नोक्सान भनेको मतलब जम्मा लगानी गरेको 24,000को यो 100% मध्येबाट कति प्रतिशत घट्छ त हेर्नुहोस्। 100बाट 2.2 घट्दा कति दियो त? माइनस 2.2 घट्दा 97.8%, 97.8%। प्रश्नको कुरा चाहिँ त्यति हो भन्ने हामीलाई थाहा छ। तर अब यति गर्नु, यो कुरालाई हामीले के गर्नुपर्ने हुन्छ? स्टेप बनाएर भाषा लेखेर आउनुपर्ने हुन्छ। बुझ्नुभयो कुरो? यसरी गर्नुपर्ने भन्ने हामीलाई थाहा छ र बनाउनु त यसलाई होइन। मोबाइलको सिपीलाई एक्स माने पनि हुन्छ, मोबाइलकोलाई सिपी एक्स माने पनि हुन्छ अथवा टिभीको सिपीलाई एक्स माने पनि हुन्छ। धेरै दिनपछि आज सरलाई फुल स्क्रिनमा देख्न पाइयो भन्नुभयो, ठिकै छ। अब फुल स्क्रिनमै हामीले यसरी पढ्छौँ है त। ल बनाऊ यसलाई। प्रश्नको कुरा चाहिँ यति हो भन्ने बुझेपछि यसैलाई हामीले बनाउन सक्छौँ होइन, यसैलाई हामीले बनाउन सक्छौँ। अब सल्भ गरौँ है त। सल्भ गर्दा के गरिन्छ भने यहाँ भनेर लेखिन्छ। यहाँ अब के गरिन्छ ल हेर्नुहोस्, यहाँ टिभीको क्रय मूल्य CP is equals to CP1 is equals to X मानौँ। टिभीको क्रय मूल्य CP1 is equals to X मानौँ भनेपछि अब अर्को के सामान छ त? देयरफोर मोबाइलको क्रय मूल्य कति हो, त्योपट्टि पनि हामी जाउँ। मोबाइलको क्रय मूल्य यसलाई हामीले CP2 भनेर जनाइदियौँ। CP2 is equals to हामीसँग 24,000 माइनस एक्स हुन्छ भनेर भनियो। अब के गरिँदैछ त? दुईवटा सामानलाई छुट्टा छुट्टै तरिकाले बिक्री गरिँदैछ। दुईवटा सामानलाई के गरिन्छ? छुट्टा छुट्टै तरिकाले बिक्री गरिँदैछ। एउटालाई त्यसरी बिक्री गरिँदैछ, अर्कोलाई अर्को तरिकाले बिक्री गरिँदैछ। दुईवटा छुट्टा छुट्टै के यहाँनिर एउटा छुट्टै अर्को छुट्टै होइन र, एउटा छुट्टै अर्को छुट्टै। यो के गरियो भने जम्मा 24,000मा किनेको मध्येमा टिभीको क्रय मूल्य CP1लाई एक्स मानेपछि मोबाइलको क्रय मूल्य CP2 is equals to 24,000 minus x हुन्छ भनेर भयो। अब बिक्री गरिन्छ कसरी? टिभी कसरी बिक्री गर्ने त्यतापट्टि जाउँ। टिभीमा भनेर लेखौँ, यहाँनिर टिभीको कुरालाई लेखौँ पहिला। टिभीमा भनेर लेखौँ। टिभीमा भने कति प्रतिशत नोक्सान? 16% नोक्सान पछिको बिक्री मूल्य, 16% नोक्सान पछिको यो बिक्री मूल्य SP1 भनौँ न, एकपटकको बिक्री मूल्य इक्वल्स टु CP1 minus CP1 को 16% भनेर लेखियो, किनभने नोक्सान किनेको मूल्यबाट घट्ने। CP1 X minus X into 16% हटाउन 100ले भाग गरियो। त्यसपछिको स्टेपमा 100x minus 16xले कति दियो? 84x भागा 100, 84x भागा 100। अब यो जान्छ भने 0.84x भनेर लेख्न पाइयो नि त, 0.84x। अब अर्को के सामान बिक्री गर्ने हेर्नुहोस् त। अब अर्को के बिक्री गर्ने रहेछ त? मोबाइलको कुरा। मोबाइललाई पनि बिक्री गरौँ। मोबाइलमा भनेर लेख्नुहोस् 30% नाफा सहितको बिक्री मूल्य। यसलाई SP2 भनेर लेखौँ, इक्वल्स टु CP2 plus CP2 को 30% भनेर लेखिन्छ। त्यसपछि यहाँनिर आएर CP2लाई कम बाहिर होल कमनमा लगेपछि क्लियर देखिएन भन्नुहुन्छ हो र, यो देखिनुपर्ने हो त। 1 प्लस यो 30% हटाउन 100ले भाग गरियो। CP2 भने माइनस के भयो? राम्रो आएको छैन र भने क्लियर छैन, क्लियर।
छैन, भिडियो रोकिरहेछ भन्नुहुन्छ। भिडियो छ किन नहुनु, क्लास हुन्छ कि नै भन्नुहुन्छ, भइरहेछ। यहाँ के यो मोबाइल बिक्री गर्ने मूल्य टू भनेको कति हो त्यो राखौँ। अब यहाँ सिपी टू भनेको 24,000 माइनस एक्स भन्ने राख्यौँ। अनि यहाँनिर आएर के भने 100 त्यहाँनिर 100 प्लस 30ले कति, 30 भागा 100, 130 भागा 100 हुने रहेछ। के हुने रहेछ भन्नुहोस् त, 130 भागा 100, 130 भागा 100। के भयो, के भयो भन्नुहोस्।
130 भागा 100। अब यो 130 भागा 100 भनेपछि हामीसँग अब यसले 1.3 दियो, 100ले भाग गर्दा 24,000 माइनस एक्स इन्टु 1.3, त्यसपछि 1.3ले भित्रका दुइटैसँग गुणन गरेर खोलियो। 24,000 इन्टु 1.3 गर्दा हामीलाई 31,200 माइनस एक्स माइनस कति हो त हामीसँग यो 31,200 माइनस 1.3 एक्स भयो। दुइटै सामान बिक्री गर्नु थियो, बिक्री गरियो। दुइटैलाई छुट्टा छुट्टै बिक्री गरिसकेपछि अब के भनेछ लास्टमा समग्रमा 2.2% नोक्सान भएछ भनेको छ। समग्रमा 2.2% नोक्सान भनेको हुनाले अब प्रश्न अनुसार भनेर कनेक्सन गर्नु। अब के भनेर भन्नु त प्रश्न अनुसार प्रश्नले हामीलाई भनेको के हो भने जम्मा बिक्री मूल्य, प्रश्न अनुसार जम्मा बिक्री मूल्य is equals to CP plus CP को, के अरे सिपी माइनस सिपी को हुन्छ। यहाँ जम्मा बिक्री मूल्य SP is equals to CP minus CP को 2.2% नोक्सान, नोक्सान भनेको हुनाले त्यसो गरियो। अब जम्मा बिक्री मूल्यमा SP 1 plus SP 2, CP भनेको रु 24,000 छँदै थियो, रु 24,000 माइनस रु 24,000 यो को भने गुणन गरिन्छ, 2.2% हट्न 100ले भाग। अब हामीले हेरौँ यहाँनिर SP1 भने कति थियो, SP1 भने 0.84 एक्स र SP2 भनेको यति छ, SP1 भने 0.84 एक्स र SP2 भने यति छ। त्यसपछि गएर यो 0.84 एक्स SP1मा र SP2मा चाहिँ 31,200 माइनस 1.3 एक्स। यतापट्टि पनि बनाऊ, 24,000 माइनस दुईवटा जिरो जिरो काट्यो, 240 इन्टु 2.2 गर्दा कति दिन्छ यसले? यसले 528 दियो। त्यसपछिको स्टेपमा 0.84बाट 1.3 घट्नु पर्यो, 0.84 माइनस 1.3 घट्यो, यो गर्दा 0.46, 31,200 माइनस 0.46 वटा एक्स भयो। यतापट्टि पनि घटाउँ, 24,000 माइनस 528 घटाउनु छ, 528। अहिले त अड्किएको छैन नि भिडियो। 23,472, 23,472। अबको नेक्स्ट स्टेपमा यो 23,472लाई अगाडि ल्यायौँ, त्यो अगाडि ल्याएपछि घट्यो, is equals to यो 0.46 एक्स जस्ता तस्तै पछाडि गएर प्लस भयो, अगाडिको माइनस पछाडि गएर प्लस। 31,200बाट त्यो घटाउँदा 7728, 7728लाई 0.46ले भाग गर्नुपर्ने छ। 7728 भागा 0.46 गर्नुहोस् त कति दिन्छ? डिभाइड बाई 0.46 गर्दा 16,800। यो 16,800 भनेको टिभीलाई किनेको मूल्य आयो। टिभीको क्रय मूल्य आएपछि, टिभीको क्रय मूल्य आएपछि मोबाइलको क्रय मूल्य पनि निकाल्नु। यसै गरी मोबाइलको क्रय मूल्य, मोबाइलको क्रय मूल्य is equals to 24,000 minus x, 24,000 minus x भनेको 16,800। र यति गर्दा हामीलाई कति दिँदो रहेछ त? त्यो गर्दा कति दियो? म त केही बुझिनँ भन्नुभयो, पख्नु म बुझाइदिन्छु। माइनस 16,800 घटाइयो, यति घटाउँदा कति दिन्छ खै त? 24,000 माइनस 16,800 घटाउँदा 7,200। र निष्कर्षमा लेखिन्छ देयरफोर टिभी र घडीका, टिभी र मोबाइल, टिभी र घडी होइन, टिभी र मोबाइलका क्रय मूल्य क्रमशः यति र यति भनेर लेखिन्छ। टिभी र मोबाइलका क्रय मूल्य क्रमशः रु 16,800 र रु 7,200 रहेछन् भनेर यसरी नै लेखिन्छ। एकपटक सरसर्ती हेर्नुहोस् है, अघिल्लो स्लाइड हेर्नुहोस् त एकपटक सर, बुझाइदिने कोसिस गर्छु म तपाईँहरूलाई। कुनै व्यापारीले जम्मा रु 24,000मा एउटा टिभी र एउटा मोबाइल किन्यो, जम्मा रु 24,000 लगाएर एउटा टिभी पनि त्यसैभित्र किन्यो र मोबाइल पनि त्यसैभित्र किन्यो। टिभीलाई 16% नोक्सानमा र मोबाइललाई 30% नाफामा बेचेछ। सो व्यापारीलाई समग्रमा 2.2% नोक्सान भएछ। यहाँ 2.2 लेखेको छ। 2.2% नोक्सान भएछ भने प्रत्येक सामानका क्रय मूल्य कति कति रहेछ? टिभीको क्रय मूल्य CP1 is equals to X मानौँ भनेपछि मोबाइलको क्रय मूल्य CP2 is equals to 24,000 minus X भइगयो। दुईटालाई गरेर टोटलमा 24,000 किनेको मध्येमा एउटाको किन्या घटायो। अब टिभी बिक्री गरिन्छ 16% नोक्सानमा। टिभीमा 16% नोक्सान पछिको बिक्री मूल्य SP1, CP1 minus CP1 को 16% घट्यो। CP1 x minus x को भन्या गुणन प्रतिशत हट्न 100ले भाग। त्यसपछि 100 एक्स माइनस 16 एक्सले 84 एक्स भागा 100, 0.84 एक्स भयो। अनि मोबाइलमा पनि कुरा गरौँ। मोबाइलमा 30% नाफासहितको बिक्री मूल्य। मोबाइल बेच्ने त 30% नाफामा भनेको छ नि त, त्यसलाई SP2 भनेर जनायो। Is equals to CP2मा CP2 को कति प्रतिशत थपेर देखायौँ? 30% नाफा थपेर देखायौँ, किनभने नाफामा बेचिएको भनेको छ, होइन र? अनि CP2लाई बाहिर कमन लिएपछि यो सिङ्गो कमनमा 1 प्लस यो कमनमै गएको छ, 30% हट्न 100ले भाग। CP2मा हामीसँग 24,000 माइनस एक्स, यो 1 प्लस यो 30% हट्न 100ले भाग। सयले भाग गर्दा 1.3ले भित्रका दुईटैलाई छुट्टा छुट्टै बिक्री मूल्य पत्ता त लागिसक्यो नि। त्यो पत्ता लगाएपछि प्रश्न समग्र 2 पैसा भने के गरिन्छ भने अब बिक्री मूल्य प्रश्न अनुसार भनेर लेख्यो कि अर्को स्लाइडमा प्रश्न अनुसार जम्मा बिक्री मूल्य एसपी is equals to सिपीबाट सिपीको 2.2% घटेर गयो। जम्मा बिक्री मूल्यमा SP1 plus SP2 is equals to CP भनेको 24,000 माइनस 24,000बाट त्यति घटेको। अनि त्यसपछि यो SP1 0.84 x थियो प्लस SP2 त्यति थियो, ल्याएर राखेको। यतापट्टि 24,000 माइनस कति 528 घट्यो र 0.84 एक्सबाट 1.3 एक्स गर्दा 0.46 एक्स। अनि यो यो पछाडि जाँदा प्लस भयो, यसले भाग गरियो अनि क्रय मूल्य 24,000 माइनस एक्स गरेर लगेर राख्यो, पत्ता लाग्यो है त। 84 यो सिङ्गो मान भएको हुनाले ब्राकेट राख्नु पर्यो। कहाँ भनेको त यहाँ एलसिएम लिएको 100वटा एक्स माइनस ल अब त्यसपछि अर्को प्रश्नमा जाउँ न त। यस्तो एउटा तपाईँले बनाउनुहोस्, म लेख्छु। हाम्रो कति 23 24 नम्बर। अब क्वेसन नम्बर 24। एकजना व्यापारीले जम्मारु, एकजना व्यापारीले जम्मारु कति हो त यहाँ? एकजना व्यापारीले जम्मारु 33,000मा भन्यो नि ल, 33,000मा एउटा घडी र एउटा मोबाइल किनेछ। एउटा घडी र एउटा मोबाइल किनेछ। एउटा घडी र एउटा मोबाइल किनेछ। उसले घडीलाई के भन्छ त अब नाफामा बेच्छ। उसले घडीलाई 32% नाफामा बेचेछ, 32% नाफामा बेचेछ र मोबाइललाई कसरी बेच्ने भने र मोबाइललाई 9% नोक्सानमा बेचेछ।
9% नोक्सानमा बेचेछ। उसलाई दुवै सामान बिक्री गर्दा, उसलाई दुवै सामान बिक्री गर्दा समग्रमा, दुवै सामान बिक्री गर्दा समग्रमा भनेको एज अ होलमा, समग्रमा के हुने रहेछ पक्न, समग्रमा 33,000 रुपियाँमा, 33,000 टोटल रुपियाँ हो नि त, 33,000 इन्टु के गरियो भने इन्टु 33,000 टोटल छ, 33,000 इन्टु पोइन्ट अब कति त इन्टु 1.32 प्लस कति रे त 33,000 हो नि टोटल होइन, 33,000 इन्टु एकैछिन है बनिसकेको क्वेसन पक्नुहोस्। इन्टु दुई सामान बिक्री गर्दा समग्रमा 9.45 9.5 नाफा भएछ भने सामानका छुट्टा छुट्टै क्रय मूल्य कति रहेछन्? प्रत्येक सामानका छुट्टा छुट्टै क्रय मूल्य कति रहेछन्? यस्तो प्रश्न एकदमै बढी सोधिने हुन्छ है, ख्याल गरौँ। प्रत्येक सामानका क्रय मूल्य कति रहेछन्? अब यो प्रश्नले चाहिँ हामीलाई मागेको के हो भने जम्मा 33,000लाई दुई भागमा विभाजन गर्नु भनेको छ। 33,000लाई जम्मा कति भागमा विभाजन गर्नु भनेको त दुई भागमा विभाजन गर्नु भनेको छ। साउन्ड बिच बिचमा अड्किरहेछ भन्नुहुन्छ, अड्किरहेछ र डिस्टर्ब छ र भने डिजिटल भन्दा व्हाइट बोर्ड राम्रो थियो भन्नुहुन्छ, त्यसरी पनि भएन नि त, डिजिटल चाहियो।
ल नेक्स्ट क्वेसनमा जाउँ न। अब यसमा यस्तै छ, यो अर्को प्रश्नमा जाउँ। 25 नम्बर भनेर 25मा यो गरिसक्नु होला मैले यहाँ गर्दा गर्दै। रु 22,000 किनेको रु 22,000मा किनेको टिभीलाई यहाँ 32% छुट दिएर पनि 32% छुट दिएर पनि अङ्कित मूल्य कति कायम गर्नुपर्छ? प्रश्न हेर्नुहोस् त, कति कायम गर्नुपर्छ? प्रश्न रु 22,000मा किनेको टिभीलाई 32% छुट बेच्दा पनि छुट दिएर छुट दिएर बेच्दा पनि बिक्री गर्दा पनि 2% नाफा गर्न भनौँ न। छुट दिएर बिक्री गर्दा पनि 2% नाफा, बिक्री गर्दा पनि 2% नाफा गर्न पनि 2% नाफा नाफा मूल्य कति कायम गर्नुपर्छ भनेर भन्ने यहाँनिर। 2% नाफा गर्न अङ्कित मूल्य कति कायम गर्नुपर्छ? क्वेसन चाहिँ एकदम छोटो छ, हेर्नुहोस् त। अङ्कित मूल्य कति कायम गर्नु पर्छ? प्रश्नले भनेको के हो भन्ने कुरा हेर्नुहोस् एकपटक। अङ्कित मूल्यको कति 32 होइन 68%मा बेच्ने, 32% छुटको कुरा हो। 32% छुट भएको हुनाले अङ्कित मूल्यको 68%मा बेच्ने र त्यसरी बिक्री गर्दा पनि के हुनु पर्यो यहाँ? यो किनेको मूल्यको क्रय मूल्यको 102% भने हो क्वेसनले। प्रश्नले भनेको कुरा चाहिँ यति हो। अङ्कित मूल्यको 68%मा बिक्री गर्ने र त्यो बिक्री मूल्य भनेकै के भएर आउने रे? 2% नाफा। के बुझ्नुहुन्छ भने यो भन्या पनि बिक्री मूल्य र यो भन्या पनि बिक्री मूल्य। यो छुट भनेको अङ्कित मूल्यबाट घटेर जाने, मूल्यको 68%मा बेच्ने र त्यसरी बिक्री गर्ने लगाएको भएर आउने लगाइ।
आज तपाईँहरूको यो क्लास चलाउनु नेटले पनि अलिकति साथ दिएन। यो सेटअप मिलाउँदा मिलाउँदै कहाँनिर अलिअलि सेटअप बिग्रेको हुनाले अलिक कमजोर भएको छ यो नेटहरू, यताउता मिलाउनु पर्ने कुरा। भोलिबाट कन्टिन्यू अगाडि बढ्छौँ है। आजलाई यति नै गरौँ, यो पुरै डिस्टर्ब मात्रै आयो। केही भन्नु छ भने भन्नुहोस् बरु, भोलिबाट अगाडि बढाउँछौँ। आज यो सेटअप मिलाउँदा मिलाउँदै कहाँबाट के कनेक्सन नमिला के नमिला, यो नेट कमजोर हुने हो कि के भने बिग्रिरहेछ। भोलि पुरै सेटअप मिलाएर भोलि क्लास गर्छौँ है त। आजलाई यति गरौँ। ल सबैलाई गुड नाइट। भोलि अगाडि बढ्छौँ रेगुलर है। भोलि अलि रफ्तारमा जान्छ यो टपिक।